सबैजनालाई नमस्कार।
नमस्कार।
गौँथली भन्ने सिनेमा हेरेर आउनुभएको छ, कहाँबाट आउनुभयो अनि यो सिनेमा हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हामी चन्द्रडीबाट आएको हौँ। सिनेमा एकदम राम्रो लाग्यो।
के मन पर्यो यो सिनेमाको?
सिनेमा चाहिँ पढाइको महत्त्व अनि सासूले गर्ने व्यवहार हो त्यही।
एउटा असल श्रीमान पऱ्यो भने चाहिँ छोरी मान्छेले जे पनि गर्न सक्छ भन्ने राम्रो लाग्यो एकदम।
एउटा असल श्रीमान छोरी मान्छेले जे गर्न सक्छ।
के सुनेर आउनुभयो? अब यो सिनेमा लागेको चाहिँ 1 गतेदेखि हो, 28 गते आउनुभएको छ होइन? के यो सिनेमा 51 दिन मनाउने खालको छ?
मनाउँछ, मनाउँछ, 100% मनाउँछ, मनाउँछ।
मनाउँछ।
किन मनाउँछ जस्तो लाग्छ तपाईँलाई?
यसको कहानीहरू नै त्यस्तै छ क्या, सबैलाई मनपर्ने खालको, विशेष अब पहिलेको बुढाबुढी आमाहरूले पनि हेर्ने खालको, सासूहरूले कस्तो गरिदिएको रहेछन्। अब अहिले त त्यस्तो छैन, तर पनि पहिले अगाडि चाहिँ सासूको कहानीहरू धेरै राम्रो लाग्यो क्या मलाई।
यो फिल्ममा त सानै उमेरमा बिहे हुने चलनको कुरा पनि छ होइन? तपाईँको पालामा के थियो?
हाम्रो पालामा त्यस्तै सानैमा नै बिहे हुने चलन थियो होइन। अनि अब घरमा भनौँ न सासूहरूले नन्ना आमाज्यूले बुहारीले त्यस्तो दबाउने चलन थियो। अहिले चाहिँ नहोस् पनि र गर्नु पनि हुँदैन होइन। किनभने अब हामीले पनि त हाम्रा छोरीहरूलाई दिएर अरूका छोरी हामीले ल्याएर आफ्ना बनाएका छौँ नि त होइन। त्यस्तो नराम्रो गऱ्यौँ भने त त्यो राम्रो हुँदैन, हो कि होइन?
बुहारीसहित आएको छु भन्नु न।
मेरो त बुहारी पनि छन्।
दुईजना बुहारी आयो, दुईजना बुहारी।
बुहारी
जेठी बुहारी कान्छी बुहारी।
होइन त्यो
यो फिल्ममा त होइन ठुले भन्ने एउटा क्यारेक्टर पनि छ होइन?
राम्रो लाग्यो है ठुलेको एक्टिङ चाहिँ नि साह्रै दामी लाग्यो क्या, उसले गरेको अब कति त्यो अटिजमको छ नि त, एकदम राम्रो लाग्यो एक्टिङ चाहिँ, मलाई खुब मन पर्यो त्यो चाहिँ एकदमै।
ठुलो भन्छु म त छोरा
ठुले
बिहे गरेर पनि कसरी श्रीमतीलाई राख्नुपर्छ भन्ने उसले जानेर चाहिँ जे होस् राम्रो गरेको छ।
गरेको हो।
श्रीमानको कथा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
श्रीमानको कथा एकदमै राम्रो लाग्यो, किनभने श्रीमान भइसकेपछि पनि त्यस्तो अवस्थामा पनि श्रीमानले के गर्नुपर्छ भन्ने बुझेको देख्दा चाहिँ साह्रै राम्रो लाग्यो क्या, त्यो चाहिँ राम्रो लागेको हजुर, साथ दिएको देख्दा।
हो।
तपाईँ चाहिँ थोरै सासूको बारेमा भनिदिनु न त।
सासू घर
होइन, सासूको
सासू पनि अब पहिलाको सासू,
होइन, फिल्मको सासू, उहाँको बारेमा होइन।
उहाँको पहिलाको सासूहरू अब त्यस्तै नै, अब मेरो सासू हुनुहुन्छ त्यस्तो त हुनु न, अब कसरी भन्नु नराम्रो कुरो।
हामीले त त्यस्तो कुरा भोगेर आएका हौँ एकदम क्या।
होइन, पहिलेको सासू कस्तो छ फिल्मको चाहिँ क्या साह्रै मलाई
पहिलेको सासू
फिल्मको कहानीमा पहिलाको कुरा चाहिँ हामीले भोगेर आएका हौँ,
चोखालो लाग्यो।
अब उसको क्यारेक्टर पनि राम्रै छ।
तर अहिलेका छोराछोरीले भोग्नु नपरोस्।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सबै राम्रो लाग्यो। त्यो अब पहिलेको सोच विचार होइन र अहिलेको सोच विचार फरक छ। पहिले अब गोठमा सुताउँथे, अब त्यो बच्चा मऱ्यो भनेर अब त्यस्तो गरे, अलक्षिणी भने त्यो बुहारीलाई घरबाट निकालिदिए। त्यस्तो सोच विचार नगरौँ, त्यही जनचेतना फैलाउनलाई त्यो राम्रो लाग्यो मलाई।
यो फिल्मले पढाइको विषयलाई पनि अलिकति समेटेको छ होइन, त्यो चाहिँ कस्तो लाग्यो?
त्यो पनि साह्रै राम्रो लाग्यो। जे कुरा आफूले सोच्यो भने त्यो कुरा त पुरा हुँदो रहेछ नि त। उसले त्यो कुरा पुरा गरेर म छोड्छु भन्ने ठानी उसको श्रीमानले पनि त्यसमा साथ सपोर्ट दियो, त्यही राम्रो लाग्यो मलाई चाहिँ।
अब अहिले त त्यो पढ्ने कुरामा अलिकति विभेद हटेको छ होइन? आजका नानीहरूले चाहिँ यो फिल्म कति हेर्नुपर्छ कि हेर्नु पर्दैन?
हेर्नुपर्छ, पहिला के भोग्नु भएको रहेछ हजुरआमाहरूले, अब मम्मीहरूले त नभनौँ, हजुरआमा के भोग्नु भएको रहेछ भन्ने कुराहरू चाहिँ यसबाट सिकिन्छ, थाहा हुन्छ। अहिले सबै थाहा हुँदैन नि त, यसले चाहिँ धेरै कुरा सिकाएको छ र हेर्नु पनि पर्छ, नानीहरूलाई ल्याउनु पनि पर्छ क्या, यस्तो थियो है भन्नका लागि चाहिँ।
अब यो सिनेमा हेरेर धेरैजना रुएँ भन्नुहुन्छ होइन, तपाईँहरू त हाँस्दै निस्किनु भएको छ के?
होइन, हामी पनि रोयौँ, हामीलाई पनि रुवायो यो फिल्मले, धेरै रुवायो। त्यो अब पहिलेको अब सासूहरू यस्ता थिए भन्ने अब आफूलाई पनि भयो नि त, आफूलाई पनि सासूले यस्तो गर्दा कस्तो हुन्छ होला भन्ने मनमा अलिकति पऱ्यो।
जे होस् हाँस्न चाहिँ फिल्म राम्रो लागेर हाँस्नु भएको हो।
हजुर, फिल्म राम्रो पनि लाग्यो, हँसायो पनि, अलिअलि रुवायो पनि, त्यस्तै हो।
हस्, thank you.